वीरगन्जको अवस्था हामी हेर्न सक्छौँ अहिले। श्रोतावृन्दहरू, वीरगञ्ज सञ्जाल अहिले हेर्दै हुनुहुन्छ। हामी वीरगञ्ज सञ्जाल छौँ, त्यसै भएर नाम नै हाम्रो छ वीरगञ्ज सञ्जाल। अनि वीरगन्जको अवस्था अहिले लकडाउन कन्टिन्यू छ। अवस्था विश्वको पनि एकदमै भनौँ न, सारा संसारमा भएका राष्ट्रहरूको अवस्था गम्भीर हुँदै गइरहेको छ। त्यसै अनुरूप हाम्रो नेपाल पनि यसबाट बच्न सकेको छैन। हरेक दिन भनौँ न, दिनहुँ यहाँ सङ्क्रमित कोरोना भाइरसबाट सङ्क्रमित सङ्ख्याहरू सङ्ख्या पनि बढ्दै गइरहेको छ। अनि नेपालको तिनवटा जिल्ला भनौँ न, वीरगञ्ज अर्थात् पर्सा जिल्ला, उदयपुर जिल्ला र अहिले बाराबाट पनि तपाईँको भयो, त्यस्तै सर्लाही जिल्लाबाट कोरोना भाइरस सङ्क्रमित फेला परियो। यसरी गरेर यो चार पाँचवटा जिल्लाहरूलाई हटस्पटको रूपमा लिन सकिन्छ। लकडाउन 25 गतेसम्म सरकारले आह्वान गरेको छ। लकडाउनको प्रभाव यो दृश्य मार्फत हामी हेर्न सक्छौँ। यस अन्तर्गत सुरक्षाकर्मी, सञ्चारकर्मी, तपाईँको स्वास्थ्यकर्मी लगायतहरूको भूमिका पनि हेर्न सक्छौँ। एकदमै सराहनीय भनौँ, अमूल्य भूमिका भन्न सक्छौँ हामी यसलाई दिइरहेका छन्। र यो लकडाउनले गर्दा यो कोरोना भाइरसले सङ्क्रमितहरूको सङ्ख्या छितिरबितिर भएको छैन भनेर बुझ्न सकिन्छ। नत्र भने सायद सङ्क्रमितको सङ्ख्या धेरै नै हुन्थ्यो। त्यसैले लकडाउनको पालना गर्नु नै हाम्रो सबभन्दा उत्तम उपाय भन्न सक्छौँ यो कोरोना भाइरसबाट बच्नको लागि। अहिले घन्टाघर नजिकै हामी आइसक्यौँ। अब घन्टाघरको स्थिति पनि हेर्न सक्छौँ। फाटफुट एक दुईवटा एकाध बाइक, एकाध गाडी मात्र हामी हेर्न सक्छौँ जुन खादानहरू बोकेका छन्। तपाईँको जस्तै 17वटा आवश्यक कुराहरू पर्ने मध्येका यी यातायातका साधनहरू छन् यहाँ। यो बाहेक अरू केही पनि हामी रोडमा चलेको हेर्न सक्दैनौँ। अहिले घन्टाघरको स्थिति पनि हामी हेर्न सक्छौँ।